आज चाहिँ यति बेला रूपा बहिनी, जुम्लाकी बहिनी रूपा बहिनीको पहिलो गीत लालटिन बालेर जुन कमल विशी माइलीसँग गाउनुभएको थियो र त्यो गीतको यहाँनिर आज छायाङ्कन हुँदैछ। एकदमै राम्रो गीत बनेको छ। आज पहिलोपटक रूपा बहिनी म्युजिक भिडियोमा देखिँदै हुनुहुन्छ, पहिलो गीत रहेको छ उहाँ र यति बेला उहाँले चाहिँ मेकअप गर्दै हुनुहुन्छ। आखिर मध्यरातमा लालटिनको किन सुटिङ हुँदैछ लालटिन बालेर?
हो, म तपाईँकै दाई अनि भाइ कमल बिसीमाललाई
होइन,
एकदमै धेरै खुसी छु हैन। मलाई त झन्
सबैले लाइक सेयर कमेन्ट गरिदिनु होला।
त्यो त गरिहाल्नुहुन्छ कि त्यही पनि।
म त यो देखेर हैन झन् एकदमै झन् धेरै खुसी भएँ क्या। कति रमाइलो लाग्यो, एकदमै धेरै खुसी छु।
हाम्रो यो म्युजिक भिडियोका मोडेल पारस भट्टराई, उहाँको प्रतिक्रिया सुन्न चाहन्छौँ, के भन्न चाहनुहुन्छ सर?
अब यस्तो हुन्छ, तपाईँले भन्नुभयो प्रेमराजजी, म यो म्युजिक भिडियोको मोडल होइन, हामी सबैजना मोडल हौँ। प्रेमराज पनि यो भिडियोमा हुनुहुन्छ, हाम्रो बेस सर पनि हुनुहुन्छ, सबैजना यो भिडियोमा हुनुहुन्छ है। सबैले यो भिडियोलाई सफल पार्यौँ, सुटिङ सफल भयो र यो गीत भोलि मात्रै आउँदैछ मार्केटमा। आशा छ रूपा बहिनीको पहिलो गीत रूपा बहिनी र कमल विशी मालदाईको, चुप लाएर बस्नुहोस् है भनेर भन्दै थियो। रूपा बहिनी र कमल विशी मालदाईको पहिलो गीत, विशेष गरी रूपा बहिनीको पहिलो गीत आउँदैछ, सबैले माया गरिदिनु होला।
यो रूपा बहिनीलाई हौसला दिनको लागि हामी पनि आएका छौँ।
बहिनी यता आउनु।
यो राति नभनिकन, निन्द्रा नभनिकन हामी रूपा बहिनीको गीतमा एकदम झम झम नाचेर रमाएका छौँ।
अरे वाह,
यस्तो
यो तलतिर मात्रै उयो गरेर आएको, यो कुनै ठाउँमा चाहिएरै हो कि होइन।
ए ए
अनि प्रायः जसो ढाक्छु यसलाई।
लाउनु भयो लाउनु।
हुन्छ हुन्छ। हेर्नुहोस् है, यहाँ तिनजना दाजुभाइलाई हेर्नुहोस्, एउटै सेम कलरको टी सर्ट लगाएर आउनु भएको छ सुटिङमा। नै यो संयोग हो कि साँच्चीकै तपाईँहरूको प्लानिङ हो खासमा?
यो समय हो, समय हो।
संयोग हो। म उहाँलाई पनि चिन्दिनँ, उहाँलाई पनि चिन्दिनँ।
म खास त उहाँलाई पनि चिन्दिनँ, उनलाई पनि चिन्दिनँ भने सर यार।
हल्का कुरा होइन। जुम्लाको सबैभन्दा मिठो चिज चाहिँ के लाग्यो सर तपाईँलाई भन्नु त?
फापर यार, फापर यस्तो मिठो हुँदो रहेछ।
फापर।
तर त त्यहाँको आलु भने आलु चाहिँ झन् गजब यार।
फापर खानुभयो शालिग? पहिला उहाँको बानी कस्तो थियो अरे?
उहाँको बानी भने त मैले आजभन्दा 2 वर्ष अगाडि भेटेको, ढुङ्गो बोल्ला मान्छे बोल्दैन रहेछ।
सबैलाई नमस्कार, म प्रेमराज लामिछाने र आज चाहिँ यति बेला रूपा बहिनी, जुम्लाकी बहिनी रूपा बहिनीको पहिलो गीत लालटिन बालेर जुन कमल विशी माइलीसँग गाउनुभएको थियो र त्यो गीतको यहाँनिर आज छायाङ्कन हुँदैछ। एकदमै राम्रो गीत बनेको छ। लालटिन बालेर तपाईँहरूको माझमा अब छिट्टै आउँदैछ र यति बेला तपाईँहरूलाई हामी सुटिङ स्पोटमा आइपुगेका छौँ र सबै यहाँनिर सेटअप भइसकेको छ, लाइटिङदेखि लिएर सबै कुराहरू। र आज तपाईँहरूलाई सुटिङका रमाइला क्लिप्स सँगसँगै हरेक कुराहरू देखाउनेछौँ। जे होस् तपाईँहरू सबैजनालाई माया गरिराख्नु भएको छ। जुम्लादेखि हाम्रो प्रिय मित्र पारस भट्टराई र गोविन्द साउद त्यति टाढा पुगेर एउटा राम्रो प्रतिभालाई ल्याएर आज लाखौँ दर्शक श्रोतामाझ उहाँको आवाज पुर्याउनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु sir. लास्टै दुःख गरेर जुम्ला पुग्नुभयो
Thank you so much. ओ यस्तो दुःख गरियो कसम सर यार।
होइन। जुम्लाको सबैभन्दा मिठो चिज चाहिँ के लाग्यो सर तपाईँलाई भन्नु त?
फापर यार, फापर यस्तो मिठो हुँदो रहेछ।
फापर।
तर त त्यहाँको आलु भने आलु चाहिँ झन् गजब यार।
फापर खानुभयो? आलु खानुभयो?
आलु खायो पोलेर यस्तो मजाको। त्यहाँ प्रायः जसो नास्ता पनि आलु पोलेर खाने रहेछन् क्या, आलु नास्ता नै आलु
आलु नास्ता नै आलु हुन त हामीले पनि खान्छौँ होइन। प्रायः हामीले आलु खाने समय कुन थाहा छ? जब स्वस्थानीको टाइम हुन्छ नि, प्रसाद आलु पोलेको होइन, अनि त्यसपछि चना वारेको।
प्रसाद। तर त्यहाँ त यसो यहाँ खाना पाकिरहेछ, अनि त्यसो गोलमा हालिदिन्छन्, त्यही अब 15-20 वटा हालिदिन्छन्, अनि त्यही खाँदैछन्। अनि
साँच्चीकै दर्शकबिन हेर्नुहोस् है, यहाँ तिनजना दाजुभाइलाई हेर्नुहोस्, एउटै सेम कलरको टी सर्ट लगाएर आउनु भएको छ सुटिङमा। नै यो संयोग हो कि साँच्चीकै तपाईँहरूको प्लानिङ हो खासमा?
यो समय हो, समय हो।
संयोग हो। म उहाँलाई पनि चिन्दिनँ, उहाँलाई पनि चिन्दिनँ।
म खास त उहाँलाई पनि चिन्दिनँ, उनलाई पनि चिन्दिनँ भने को मलाई
हल्का कुरा
तर संयोगले ड्रेस एउटै भयो होला।
थाहा छैन। तर संयोगले ट्याक्कै यहाँ भेट हुँदाखेरि उहाँ पनि बोल्नमा पनि खप्पी, उहाँ पनि बोल्नमा पनि खप्पी, म पनि उस्तै परेँ होइन।
सबैले आफ्नो परिचय दिउँ त भाइ, परिचय दिउँ त।
ओके,
नमस्कार, म कलाकार सर।
राम्रोसँग नमस्कार गर न, कस्तो मान्छे यार।
राम्रोसँग भन्नु त।
ए त लु।
मोबाइल चाहिँ नमस्कार, म शालिग्राम नेउपाने।
नमस्कार, म कलाकार शालिग्राम नेउपाने। अनि तपाईँको चाहिँ
अब तपाईँको
नमस्कार, म चाहिँ कलाकार होइन, पत्रकार हो। नमस्कार, म चाहिँ गोविन्द साउद, घर चाहिँ मेरो अछाम।
यति भन्दा 2.5 मिनट लाउनुपर्छ। अनि हामीसँग
नमस्कार हजुर, मेरो नाम जीवन कुमार बेसी।
ठुलै
ठुल दाई, मालदाईको आफ्नै दाई, ठुल दाई उहाँ
ठुल्लाई
हजुर हजुर,
हुनुहुन्छ। कान्छो भाइ यता, प्रेमराज लामिछाने उता, शालिग्राम न्यौपाने मेरो भाइ। बहिनीको पहिलो यो म्युजिक भिडियो र पहिलो गीत पनि हो। सबैले माया गरिदिनु होला है, सबैले सेयर गरिदिनु होला, बहिनीलाई चर्चा परिचर्चाको शिखरसम्म पुर्याइदिनु होला होइन। एकदम खुसी लाग्यो।
तपाईँले एउटा गीत गाउनुहोस् न सर,
ल ओके, के गीत गाउँ?
गाउनुहोस् न, जुन गीत भए नि हुन्छ तपाईँको मुखारबिन्द सुरौँ।
ओके। हे क्यारी रोकम आँसुको कारखाना खोल,
अरे अरे यार, कुन आदमी, एउटा लय पकड्नुहोस् होइन, स्वर निकाल्न गाउनु न।
शब्द पकाउनुहोस् पहिला, शब्द बुझ्नुहोस्।
ए क्यारी रोकम
भयो, तपाईँले यो जाहेर नखानु सर, तपाईँ बरु बोल्नुहोस् माइकमा। र उता चाहिँ हाम्रो रूपा बहिनीको यहाँनिर ऊ भइरहेछ, मेकअप भइरहेछ। पहिलोपटक म्युजिक भिडियोमा देखिँदै हुनुहुन्छ। रमाइलो लागिरह हजुरलाई?
एकदमै।
ए ल ठिक छ, त्यसो भए बाँकी अहिले एकछिनपछि कुराकानी गरौँला। सब साइलेन्स है। ल यहाँ सबैलाई सोध्न चाहन्छु, कस्तो लागिरहेछ यति बेला सुटिङ?
ए आफूलाई त एकदम ह्याप्पी, भेरी ह्याप्पी, धेरै खुसी, धेरै राम्रो, बिन्दास बिन्दास,
मलाई त नसोध्नु।
बिन्दास होइन,
खुसी, एकदम ह्याप्पी, रमाइलो। अब यतिकै रात बितायो नि हामीलाई त बालै छैन, बालै परेर।
बालै परेर। र अहिले चाहिँ 12:51 भने चाहिँ लगभग लगभग 1 बज्न लागिसकेको छ। सुटिङको हामी लगभग लगभग अन्तिम अन्तिम चरणमा छौँ।
दुईटा मोडेलहरू।
नाचिसकियो, यो भाइले डुबायो आज मलाई। भएन भयो। र हाम्रो कमल सर के खाँदै हुनुहुन्छ? ठिक छ, thank you. मजा आइरहेछ नि सर?
एकदमै। आज हामी लालटिन बालेर गीतको सुटिङमा राति ठ्याक्कै 1 बजेको छ
मध्यरातमा होइन?
मध्यरातमा।
आखिर मध्यरातमा लालटिनको किन सुटिङ हुँदैछ लालटिन बालेर
हो, म तपाईँकै दाई अनि भाइ कमल बिसीमाललाई
होइन? हाम्रो म्युजिक भिडियो सुटिङ सम्पन्न भएको छ।
सम्पन्न भयो।
हाम्रो यस म्युजिक भिडियोका मोडेल पारस भट्टराई, उहाँको प्रतिक्रिया सुन्न चाहन्छौँ, के भन्न चाहनुहुन्छ सर?
अब यस्तो हुन्छ, तपाईँले भन्नुभयो प्रेमराजजी, म यो म्युजिक भिडियोको मोडल होइन, हामी सबैजना मोडल हौँ। प्रेमराज पनि यो भिडियोमा हुनुहुन्छ, हाम्रो बेस सर पनि हुनुहुन्छ, सबैजना यो भिडियोमा हुनुहुन्छ है। सबैले यो भिडियोलाई सफल पार्यौँ, सुटिङ सफल भयो र यो गीत भोलि मात्रै आउँदैछ मार्केटमा।
ल हामी फेरि लालटिन बालेर रूपा बहिनीको आवाजमा पहिलो गीत।
आशा छ रूपा बहिनीको पहिलो गीत रूपा बहिनी र कमल विशी मालदाईको चुप्लाएर बस्नुहोस् है भनेर भन्दै थियो। रूपा बहिनी र कमल विशी मालदाईको पहिलो गीत, विशेष गरी रूपा बहिनीको पहिलो गीत आउँदैछ। सबैले माया गरिदिनु होला। यो गीत कमल विशी युट्युब च्यानलबाट तपाईँहरू माझ आउनेछ। यतापट्टि दिदीहरू आउनु भएको छ।
दिदीहरू हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
ल नमस्ते, यो रूपा बहिनीलाई हौसला दिनको लागि हामी पनि आएका छौँ।
ल बहिनी अलि यता आउनु।
यो राति नभनिकन, निन्द्रा नभनिकन हामी रूपा बहिनीको गीतमा एकदम झम झम नाचेर रमाएका छौँ।
कतिको उत्साहित हुनुहुन्छ रूपा बहिनी अब भोलि?
म त एकदमै धेरै खुसी छु होइन, मलाई त झन्
सबैले लाइक सेयर कमेन्ट गरिदिनु होला।
त्यो त गरिहाल्नुहुन्छ कि? त्यही पनि।
म त यो देखेर होइन झन् एकदमै झन् धेरै खुसी भएँ क्या। कति रमाइलो लाग्यो, एकदमै धेरै खुसी छु आज म।
म एउटा सानो कुरा जोड्छु।
रमाइलो। माइल दाइलाई सोध्नु।
नमस्कार, म लालटिन बालेर गीतको गायक सङ्गीतकार कमल विसीमाल दाई। लाग्छ बहिनीको जति मिठो स्वर छ उति खतरा डान्स रहेछ। तपाईँहरूले भिडियो आएपछि आफै थाहा पाउनुहुनेछ होइन। र अहिलेसम्म सुटिङमा साथ दिनुहुने सम्पूर्ण आमा दिदीबहिनीहरू बाबाहरू सबैलाई धेरै धेरै धन्यवाद।